दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवा स्थित गल्लामन्डी वार्ड नम्बर 6 को दयापथको यो 32 वर्षदेखि घना बस्तीमा रहेको फोहोर मैलाहरूको विषयमा हामी यहाँ महिउद्दिन ओभरसेरजीले यहाँ सर्वे गर्न आउनुभएको छ। महिउद्दिनजी नमस्कार, यहाँ के गर्न आउनुभएको, यसको विषयमा के सोध्दै हुनुहुन्छ?
नमस्कार। हामीलाई नगरपालिकाले पठाएछ खानेपानी सरसफाइको बारेमा डाटा लिनलाई। यसको मेन उद्देश्य हो यो युनिसेफ एउटा संस्था हो, त्यसले एउटा एप्स लन्च गरेछ। त्यो एप्सको नाम हो एनवास एप्लिकेसन हो। त्यसमा हामी सबै डाटा लिन्छौँ। त्यो डाटा लिएपछि सिधै युनिसेफ अफिसमा यो डाटा अपलोड हुन्छ। त्यसपछि युनिसेफले हेर्छ सबै डाटाहरू।
हामीले यहाँको नागरिकहरूले 32 वर्षदेखि बाउ नगरपालिकामा दिएछौँ, एडिबीलाई दिएछौँ, हजुर आउनुभएछ, धेरै खुसी लागेको छ। अब यसपछिको प्रक्रियाहरू डाटा लिइसकेपछि के हुन्छ हजुरको?
अब हाम्रो काम खालि डाटा लिने मात्र हो। हामी डाटा लिएर अब अपलोड गर्ने हो। अपलोड गरेपछि उहाँले के गर्नुहुन्छ उहाँलाई थाहा होला, हामीलाई थाहा छैन।
त्यही त हाम्रो जनगुनासो के छ भने यहाँ 32 वर्षदेखि फोहोरफार लागेको छ।
हजुर।
सिद्धार्थ नगरपालिकालाई भन्यौँ, एडिबीलाई भन्यौँ, भन्नुपर्ने सबै निकायमा भनिसक्यो कि, तर आज तपाईँलाई देखेरले जिज्ञासा लाएर यो कुरा सोधेको। आफ्नो विस्तृत जानकारी दिनुभयो अफिसको बारेमा, धन्यवाद छ महेशजी।
हजुर। हजुर।
फेरि पनि हामी यस्तै बेला बखतमा आफ्नो समयहरूलाई मिलाएर यहाँ हामी भेटघाट गर्ने नै छौँ।